हामी चाहिँ आज तेह्रथुमबाट घरतिर लाग्न आँटेका छौँ। बिहान 7 बजीको हाम्रो सानो भाइले चाहिँ यहाँ डोकोमा भारी बोक्नेहरू सबै साथीहरू यस्तै छ। ए पानी परेर तेह्रथुमतिर किन यस्तो छ, कहिले पुग्नु पाइला गन्दै। हामी गाडीबाट आइपुग्छौँ साथी। यहाँबाट अब हामी लाग्नेछौँ। चाहिँ छिन हेर्नुहोस् कस्तो राम्रो भ्यू छ। लसुन ठ्याक्क चोकैमा साथीहरू, यो लसुन चोक स्तम्भ बनाइएको रहेछ साथीहरू। बस फुलकोपी ठ्याक्क एकदम रमणीय भाइरल ठाउँ पाउँछ साथीहरू। यहाँदेखि गाडी एक्सिडेन्ट हुँदा हुँदै बच्यो आज साथी, हेर्नु। नमस्कार, ज्वजलपा स्टार श्रेष्ठ ब्लगमा म दुर्गा प्रसाद श्रेष्ठलाई स्वागत गर्दै नयाँ दिनको नयाँ अर्को भिडियो लिएर आएको छु। हजुर, नयाँ कोही हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कस्तो लाग्छ भिडियो कमेन्ट गर्नुहोला हजुरहरूलाई। हामी चाहिँ आज तेह्रथुमबाट घरतिर लाग्न आँटेका छौँ। बिहान 7 बजीको हाम्रो फ्लाइट छ।
अहिले त फोहोर छ भनेर त्यो दिन आँटेको।
इसिता त फ्लाइट इसिता त हामी इसिता पाहाड घुम्न आएको त चप्पलमा हेर्नु यहाँ नमुनै छ यहाँ। हामी चाहिँ हिँड्न आँट्यौँ, हजुरहरूलाई देखाउन जानेछौँ, हेर्नुहोला पुरा पुरा भिडियो हेरेर कमेन्ट गर्नुहोला।
मेरो
ए
पछाडि पछाडि भेल्ने त अब ए त्यो पछाडि भेल्नु पर्छ।
हामी लाग्न आँट्यौँ, पानी परेको परै छ साथीहरू।
मम्मी
यस्तो सबै सक्दिनँ।
गइगयो त चप्पल हाल्नु नि, बोक्नु नि एउटा हातले चप्पल बोक्नु नि।
यो
हो र?
पुग्छ पुग्छ, धेरै पनि हुन्छ।
ए
उसको त उसको नन्दले ल्याउँछ नि।
रेडी भयो त दुईजना त छाताबाट रेडी भए र म यता छु। पानी पर्दैछ, हामी लाग्न आँटे साथीहरू। यहाँ सानो भाइले चाहिँ यहाँ डोकोमा भारी बोक्नेहरू सबै भारी रेडी पार्नुहुँदैछ। तिमीहरूले अलिक ढिलो हिँड्छ, अलिक छिटो हिँड त, अगाडि अगाडि
लु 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 दिदी हिँड्नु ल।
चाहिँ छाता ओढेर बसेको छु, हिँड्न रेडी हुँदैछु। यही घर हो हाम्रो अन्जुजी जन्मिनु भएको ठाउँ यही हो। अन्जुजी जन्मिनुको ठाउँ पनि आयो, हेरियो, घुमियो। यता पनि अर्को काकाको घर हो यो। एकछिन छाता ओढेर अर्को परमा उभिरहेछ, म यता छु। यस्तो छ यहाँको भ्यू, हेर्नु होला अहिले पानी पर्दै गरेको बेलाको यी भ्यू। यता चाहिँ हाम्रो अन्जुजी र अन्जुजीको बहिनी चाहिँ टाढै छोडिनु भएको छ, हामी यसो पर्ख्यौँ भनेर बसेको। र भाइ पनि डोको बोकेर आउनुभएको छ। उहाँ त यतै हिँडिराख्नु भएको मान्छे, उहाँलाई त सजिलै होला या गाह्रो होला के थाहा, उहाँलाई नै थाहा छ। उनीहरू चाहिँ ढिलो हिँडेको कारणले पर्खेर बस्ने, खोइ त परसम्म आइपुगेका छैनन्। पानी परिरहेछ, गाडी त अब एकछिन उति पर्ति हिँड्दाखेरि पुगिन्छ गाडी भएको छ। साथीहरू यस्तै छ। ए पानी परेर तेह्रथुमतिर चाहिँ पानी परिरहेछ अहिले। तेह्रथुमतिर यो चाहिँ हाम्रो के अरे जलजलेतिर पानी परिरहेछ। यस्तो छ मौसम। गाह्रो दुईजनालाई माइती घर आएर फेरि घर जानलाई यहाँनिर हालत पानी पर्दैछ, हिँडाइ यस्तो छ, कहिले पुग्नु पाइला गन्दै। लु उभिनु भएन, उभिनु भएन, अलि अलिअलि गर्दै नै एक बित्ता एक बित्ता गर्दै अनि हिँड्नु पर्यो। निकै माथि आइपुग्यो साथीहरू। तर हेर्नु नि यहाँ ढुसे लाएर तल त केही पनि देखिन्छ त, झन् पो पानीले पुरा ढाक्यो त, बादलले ढुसोले पुरा झन् भएको। कति दिन पछाडि पानी परेको, तलको बाफ निस्केर यस्तो भयो, पुरा ढुसे लाए जस्तो नि त। अब यी अन्जुजीहरू कतिखेर आउने, यो बाटो आउँदैछन्, हामी जानुपर्ने यो बाटो। परतिर छ गाडी आएको, गाडीले पर्खेर बसिरहेछ भनेर सुनेको थिएँ। ल हेर्नु साथीहरू यहाँको चाहिँ मौसम। साथीहरू गाडी भएको ठाउँमा गाडी यहाँसम्म आइपुगेको छ हामीलाई लिन। यहाँदेखि तल चाहिँ पुगेन किनकि पानी परेर चिप्लो भएकोले गर्दा।
यहाँसम्म आइपुगेको छ लिन साथीहरू। हामी गाडीबाट ठाउँ आइपुगेछौँ ल साथीहरू। बल्ल अगाडिको गाडी अगाडिको सिटमा आएर बस्नु पाइयो। के कसो हामी तेह्रथुम बजार आइपुग्यौँ साथीहरू। हामीहरू चाहिँ साथीहरू घर जाने क्रममा चाहिँ यो तेह्रथुम बजार, तेह्रथुम चोक भनौँ, बस स्ट्यान्ड भनौँ, यहाँ चाहिँ ठुलो बिरालो भएको ठाउँ चाहिँ हामी आइपुगेछौँ साथी। यहाँबाट अब हामी लाग्नेछौँ उकालो। साथीहरू हेर्नु यहाँको भ्यू कस्तो छ, पानी परेर रहेको। एकछिन चाहिँ गाडी रोकेर मैले लिएको यो पहाडको चाहिँ सिन हेर्नुहोस् कस्तो राम्रो भ्यू छ साथीहरू। यस्तो राम्रो भ्यू चाहिँ साथीहरू धेरै राम्रो छ। हामी चाहिँ साथीहरू लसुने बजार आइपुगेका छौँ। लसुने बजार चोक, यो चाहिँ लसुने भन्ने ठाउँ हो साथीहरू। यो चाहिँ लसुन एकदम मजाको एकदम काटी बनाएको रहेछ, एकदम दुरुस्तै सेतो कलरमा लसुन ठ्याक्क चोकैमा साथीहरू। यो लसुन चोकको बजार, लसुने चोक बजार। हामी चाहिँ साथीहरू बसन्तपुर आइपुगेका छौँ। अगाडि अगाडि बस जाँदैछ डिलक्स धराने बस। र बसन्तपुर चाहिँ लामो एरिया छ साथीहरू। यो चाहिँ बाटोदेखि दायाँ पनि घर र बायाँ पनि घर र रमणीय ठाउँ छ। बजार निकै राम्रो छ यहाँ बसन्तपुर एरिया ठाउँमा छ। र बसन्तपुरको बिच चोकमा पनि लालीगुराँस फुलको स्तम्भ बनाइएको रहेछ साथीहरू। बसन्तपुर धेरै रमणीय राम्रो ठाउँ रहेछ साथीहरू हेर्नु। हामी चाहिँ साथीहरू बाउ छोरी चाहिँ अगाडि बसेर छौँ ड्राइभर साथीसँग। हेर्नु होला यता। घर जाने क्रममा चाहिँ हामी साथीहरू सिद्धुवा बजारमा आइपुगेका छौँ। यो चाहिँ सिद्धुवा बजार हो। यो पनि ठाउँ रमाइलो ठाउँ छ। र साथीहरूको मेन कुरो चाहिँ भनेको यसमा चाहिँ फुलकोपीको मूर्ति बनाइएको छ चाहिँ यस चोकमा, सिद्धुवा बजारको चोकमा। यहाँ हेर्नु होला फुलकोपी ठ्याक्क काउली पनि भन्छन् भन्नेहरूले। यो चाहिँ सिद्धुवा बजार हो, फुलकोपी चोक यो चाहिँ हजुरको। अहिले चाहिँ साथीहरू हामी ओह्रालो झर्ने क्रममा चाहिँ अहिले हिले बजार आइपुगेका छौँ। हिले बजार पनि निकै ठुलो बजार हो। दायाँ बायाँ दोकानै दोकान घरै घरहरू छन्। यहाँ होटल पनि निकै प्रसिद्ध होटलहरू छन् साथीहरू। हिले भने चाहिँ पहिला यो ठाउँमा चाहिँ एकदम पोखरी थियो अरे ठुलो। त्यो पोखरी चाहिँ सुक्दै सुक्दै गएर पछि हिलोमा परिणत भएकोले गर्दा हिले भनेर नाम राखेको। त्यही भएर बस्ती बस्दै गयो र बजार लाग्दै गयो। बजार लाग्दै गएको क्रममा चाहिँ हिले बजार भन्ने नाम रहेको भन्ने भनाइ छ साथीहरू। हिले बजार र बस्ती धेरै लामो छ यहाँ। पहिला हाम्रो लिल दाईको गाडी गौरीगञ्जबाट हिले कुद्दा पनि हामी धेरैचोटि यहाँ आएको थियो। यहाँको खाना राम्रो छ। र यहाँ पछि चाहिँ हामी गाडी छोडिसकेपछि यहाँ तुम्बा भन्छ, तुम्बा चोक हिलेमा बनाइएको छ। यही हो साथीहरू तुम्बा चोक।
यहाँबाट किन्नु।
चाहिँ धनकुटाको सल्लाहगारी साथीहरू, त्यही सल्लाहगारदेखि परतिर छ त धनकुटा। गाडी चार्ज गर्ने ठाउँमा हामी आइसकेका छौँ र खाना खाने ठाउँमा साथीहरू हेर्नु होला। यो चाहिँ खाना खाने, गाडी चार्ज गर्ने। हामी चाहिँ साथीहरू धनकुटालाई पछि पारेर छोडेर अहिले चाहिँ मूलघाट आइपुगेका छौँ साथीहरू। मूलघाटमा चाहिँ हेर्नु होला साथीहरू, यहाँ उखु धेरै प्रसिद्ध छ भनेर मैले अघिल्लो भिडियोमा पनि भनिसकेको थिएँ जाँदाखेरि र फर्किँदा पनि भन्दैछु। र यहाँ चाहिँ एकदम रमणीय भाइरल ठाउँ हो यो मूलघाटको पुल।
तम्मर फुल साथीहरू। हामी चाहिँ यहाँबाट अब तम्मर पनि कटेर तल झर्दैछौँ, तर ठाउँ चाहिँ उकालो छ, हामी बाउ छोरी अगाडि छौँ र यहाँबाट अब लाग्दैछौँ, झर्दैछौँ भन्नु पऱ्यो, उकालो तल झर्दैछौँ र उकालो पनि चढ्दैछौँ। मूलघाट कटेपछि साथीहरू बिचमा यहाँ सिन्धुली जाँदाखेरि ऐना टाँसे जस्तो यहाँ पनि ऐना टाँसेको रहेछ साथीहरू। ऐना हामी चाहिँ घर जाने क्रममा अहिले भेलेटार आइपुगेछौँ साथीहरू। भेलेटार चाहिँ पनि राम्रो ठाउँ हो। यहाँ धेरै चिसो भइरहेको छ, जहिले पनि चिसो हुन्छ। यहाँ होटेलमा खानाहरू नास्ताहरू राम्रो पाउँछ साथीहरू। यहाँदेखि माथि ऐना सिसामा चढ्ने ऊ पनि छ, खोइ के भन्छ नाम मैले बिर्सेँ। यो चाहिँ हिले बजार साथीहरू। यहाँदेखि हिले बजारदेखि अब हामी तल झर्दै जाँदैछौँ। धरान जाने क्रममा हामी तल ओर्लिन्छौँ साथीहरू, हेर्दै जानुहोला। तर भेलेटारको मुनिपट्टि धरान जाने बाटोमा चाहिँ यहाँ बाङ्गो टिङ्गो बाटो खिच्नलाई, भिडियो खिच्नलाई साथीहरू धेरै मानिसहरू उभिएका बसेका छन्। यहाँ टिकटक बनाउनलाई रमाइलो ठाउँ छ। यहाँ चाहिँ एकदम भाइरल ठाउँ हो साथीहरू यो। निर्माया पानी सकियो अब।
ऊ त्यहाँदेखि नकाटिएको त यसरी।
कस्तो त्यो त यस्तो आएको जति
स्टेरिङै काटिएन नि त, ल एक तानेको तानै गऱ्यो अनि।
गाडी एक्सिडेन्ट हुँदा हुँदै बच्यो आज साथी। हेर्नु लगभग धरान आइपुगिसकेपछि हाम्रो गाडी चाहिँ पल्लो दाहिने देब्रे साइडबाट दाहिने साइड आइपुग्यो साथी।
लाइभ पो गर्ने हो, लाइभ पो गर्ने।
बल्ल बल्ल मेकानिक आएर सामान लिएर आएर पुछिरहेछ भित्र, कतिखेर बनाइसक्ने साथी हेर्नु। हामी चाहिँ पर्खाइमा छौँ, पर्खाइमा पानी पर्न आँट्यो, आकाशतिर हेर्नु बादल बादल साथी हो।
पिनहरू देखाइदिनु न हाम्रो।
यहीँ सिँढीमा गाडी कतिखेर बन्छ र जाउँला भनेर बसिरहेको छौँ हामी। यहाँ हेर्नु होला 5जना, यता 4जना हुन्छ।
अनि खै त मेरो छोरी त निक्ल्यो नि।
किन निक्ल्यो यहाँ? त्यो देखाउने कपाल सुङसुङमा चाहिँ के देखाउनु?
आइया।
यो चाहिँ नयाँ हो साथीहरू, यो नयाँ, पुरानो चाहिँ त्यो भाँचेको माथि। गाडी चाहिँ बनाइसकेर हामी लाग्यौँ तल धरान चोक आइपुगेछौँ हामी, भानु चोक साथीहरू। बेलुका बेलुका भइसकेको छ, गाडी बनाउन झन्डै लाग्यो 2-3 घन्टै साथीहरू। बनाउनुभन्दा पनि मिस्त्री आउन चाहिँ ढिलो गर्यो, इटहरीदेखि आउनु पर्यो धरानसम्म, माथि 0 पोइन्टसम्म। यो चाहिँ घन्टाघर साथीहरू धरानको। हामी चाहिँ यहाँदेखि अब तल झर्दैछौँ भानु चोकदेखि साथीहरू। हामी कतिखेर पुग्छौँ थाहा छैन, हेर्दै जानु होला साथीहरू। हामी अब धरान भानु चोकदेखि तल झऱ्यौँ साथीहरू। यहाँ चाहिँ धरानको हेर्नु न कति राम्रो बाटो बनाएको छ, देब्रे दाहिने एकदम रमाइलो बाटो छ। वरिपरि साइडमा चाहिँ एकदम साइडमा लामो गाडीहरू छिरेको छ। बिचमा बोट बिरुवा झारपातहरू मजाले रोपेको छ साथीहरू, फुलहरू। हामी चाहिँ अहिले इटहरी आइपुग्यौँ साथीहरू। अब इटहरीबाट चाहिँ हामी लाग्दैछौँ पूर्व। इटहरी चोकमा चाहिँ हामी अहिले आइपुगेको छौँ साथीहरू। इटहरी चोकदेखि चाहिँ हामी लाग्नेछौँ। हस् त साथीहरू, रात परिसकेको छ। अहिले यति नै हाम्रो भिडियो, पुरा भिडियो हेरिदिनु भएकोलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियो चाँडै लिएर आउँछु भन्दै हजुरलाई good bye, tata, see you, bye bye साथीहरू।